विक्रम सम्वत 2047 सालअघि नेपालमा जिल्ला अदालत, अञ्चल अदालत, क्षेत्रीय अदालत र सर्वोच्च अदालत गरी चार तहका अदालत थिए। तर 2047 सालमा नेपाल अधिराज्यको नयाँ संविधान निर्माण भयो। नयाँ संविधानले जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालत मात्र हुने गरी अदालतलाई तीन तहमा रूपान्तरण गरिदियो। पुनरावेदन अदालत गठन भएपछि 2048 सालमा पुनरावेदन अदालतका लागि न्यायाधीश नियुक्तिको चर्चा चल्यो। नवनिर्मित पुनरावेदन अदालतका लागि विभिन्न न्यायाधीशको सिफारिस गरिएको थियो। यसरी सिफारिस हुने मध्येका एक थिए थानेश्वर प्रसाद भट्ट। विक्रम सम्वत 2048 मङ्सिर 10 गते पुनरावेदन अदालत वीरेन्द्रनगर सुर्खेतमा संविधान, प्रजातन्त्र र न्यायपालिकाप्रति निष्ठा, प्रतिबद्धता र सम्मान व्यक्त गर्न शपथ ग्रहण गरी पदासीन भएका थिए माननीय न्यायाधीश थानेश्वर प्रसाद भट्ट। तर त्यस बखत न्यायाधीशको नियुक्तिलाई लिएर पत्रपत्रिका तथा सञ्चार माध्यमहरूबाट निरन्तर आलोचना र अप्रिय विवाद खडा भए। यसबाट न्यायपालिकाको गरिमा र प्रतिष्ठामा गम्भीर आघात पुगिरहेको अनुभव गरेका न्यायाधीश भट्टले सङ्कोच, तनाव र सशङ्कित मानसिकतामा रही न्यायाधीश जस्तो संवैधानिक मर्यादाको पदमा रहिरहनु नैतिकता र आत्मसम्मानको प्रतिकूल सम्झे। कुनै अमुक पार्टीको सिफारिसमा थानेश्वर प्रसाद भट्ट न्यायाधीशमा सिफारिस भएको भनी उनको आलोचना गरियो। बहुदल आएको त्यो समयमा यसरी थुप्रै न्यायाधीशहरू पार्टीको सिफारिसमा नियुक्त गरिएको भनी आलोचना भएको थियो। तर न्यायपालिकाको गरिमा र पवित्रता बढिरहोस् भन्ने कामनासहित नियुक्त भएको 8 दिनमा नै थानेश्वर प्रसाद भट्टले न्यायाधीश पदबाट राजीनामा दिएर पुनः आफ्नो कर्मथलो महेन्द्रनगरमा वकालतमै फर्किए। करिब 40 वर्ष वकालतमा बिताएका एक कर्मशील र न्यायपालिकाको गरिमा र स्वच्छताका लागि समर्पित व्यक्तित्व हुन् वरिष्ठ अधिवक्ता थानेश्वर प्रसाद भट्ट। थानेश्वर प्रसाद भट्टको जन्म सुदूरपश्चिमाञ्चल क्षेत्रको पहाडी जिल्ला बैतडीमा भएको हो। निम्न परिवारमा जन्मिएका उनी सामान्य रूपमा गाउँमै स्कुले पढाइ पुरा गरेका थिए। सानै उमेरदेखि अलि हक्की स्वभावको, बोल्न भाषण गर्न मन पराउने, सामाजिक कुरीतिका खिलाफ आवाज उठाउने उनी भविष्यमा वकिल बन्ने मनसाय बनाएका थिए। आइएको पढाइ त्रिचन्द्र कलेजबाट पुरा गरेपछि उनले प्राइभेटबाटै परीक्षा दिएर कानुनमा बिएल उत्तीर्ण गरे। यसरी उनले उत्कृष्ट स्थानमा कानुन पास गरेकाले उनलाई महेन्द्र भूषणबाट विभूषण गरिएको थियो।
वकालतको यी अभ्यास व्यावहारिक जीवनमा कसरी गरौँ, कोही अब साथी भएन, गाइड गरिदिने पनि भएन, आइडिया पनि भएन। त्यही हुनाले मैले त्यहीँ सहज मानेर एकाध वर्ष त्यहीँ बसेँ, बैतडी नै आफ्नो ठाउँमा। पछि म महेन्द्रनगर आएँ। त्यो बेला लोकेन्द्र बहादुर चन्द प्र्याक्टिस गरिरहनुहुन्थ्यो यहाँ। उहाँले हेल्प गर्नुहोला कि भने उहाँ राजनीतितर्फ जानुभयो, के को हेल्प हुने, उहाँबाट कुनै मद्दत हुन सकेन। जसो तसो मैले बहुत कठिनाइले सामान्य हिसाबले आफ्नो वकालत प्रारम्भ गरेँ। एक दुई वर्ष मलाई निकै कठिनाइ भयो यहाँ महेन्द्रनगरमा। अब यो माइग्रेटेड ठाउँ भएको हुनाले केही आफ्ना रिलेटिभहरू पनि थिए, छन् अहिले पनि। उनीहरूले घरमा बस्ने डेरा दिएको हुनाले आउँथेँ म। तर आर्थिक सम्पन्न विपन्नता त कायमै थियो, जुन आज पनि कमोबेस छँदैछ। सम्पन्न आज पनि म भइसकेका होइन, किनभने मैले केही निश्चित मान्यताहरू राखेको थिएँ, राखेको छु। त्यो के भने मानिस हात जोड्छ, विश्वास गर्छ, औँठाको छाप दिएर जान्छ, गुणगान गर्छ, फेरि उसलाई ठग्ने र निचोड्ने काम गरेर पैसा लिनु भनेको अपराध हो भन्ने यो मेरो मनमा लागिरहन्थ्यो, लागिरहन्छ आज पनि। त्यसमा पनि केही लिनु दिनु गरेर, यसो र त्यसो गरेर साँठगाँठ मिलाएर मुद्दा मामिलाहरूमा त त्यो प्रवृत्ति त आज पनि तलदेखि माथिसम्म देखिन्छ र यो पेसामा त झन् त्यस्तो नहुने कुरै भएन। कुना काप्चातिर मानिसहरू बस्न नचाहने। अब म त्यसरी फर्स्ट आएको हुनाले चन्द्रधर उप्रेती हुनुहुन्थ्यो, उहाँले ल कलेजमा लेक्चररको लागि बोलाउनु भयो, 2-3 पटक बोलाउनु भयो, म गएन। शाखा अधिकृतका 40 सिट खुले, 40 सिट खुले। मलाई केही आफन्त मित्रहरूले ल खालि फर्म भर्ने, अरू केही गर्नु पर्दैन, 40 सिट छन्, सजिलै शाखा अधिकृत भइन्छ भने। त्यो बेला म 21 वर्षको थिएँ, म त्यहाँ गएन। ती 40 सिटै पुरा भएनन् र 36 जना, 4 सिट फेरि पनि बाँकी रह्यो। त्यस्तो थियो। आज जस्तो मारामार थिएन। म शाखा अधिकृतमा पनि गएन। अब जे होला जसो होला, काठमाडौँका फर्महरूले पनि आओ प्र्याक्टिस गरौँ भने। के छ भने ह्युमन नेचर नि, म एउटा पेकुलियर टाइपको, कहिलेकाहीँ आफैलाई मिक्सर अफ अपोजिसन भन्ने गर्छु। म एकाङ्गी टाइपको मान्छे, कसैको अधीन बसेर कसैको गाइडलाइनमा बस्नु मलाई सही हुँदैन, आज पनि, इभन टुडे। त्यसपछि काठमाडौँ पनि गएन, यहीँ जे होला भनेर 46 वर्ष मैले यो ठाउँमा बिताएको छु। हेर्नुहोस्,
सुदूरपश्चिममै रहेर उनले यस क्षेत्रको सामाजिक, शैक्षिक, राजनैतिक र आर्थिक सुधारका निम्ति सदैव तल्लीन रहे। पदको लालसा होइन, जनताको सेवा उनको प्राथमिकताको विषय बन्थ्यो। जनताको हितका लागि काम गर्ने उनी जनताकै सेवालाई पेसाको मूल उद्देश्य बनाएका थिए।
त प्रतिबन्धित कालमा नेपाली काङ्ग्रेस भन्ने जुन थियो, त्यसका ती जुन मेम्बरहरू थिए तिनीहरू गिरफ्तार हुँदाखेरि मै लयर थिएँ। तिनीहरू थुनिएको बेला चियाको केतुली आफै बोकेर म लग्थेँ। शेरबहादुर लगायतका व्यक्तिहरूले आज पनि त्यो कुरालाई याद गर्छन्। पछि अब 46 सालमा 40-42 सालतिर यिनीहरूले एउटा आन्दोलन चलायो, अवज्ञा आन्दोलन। अवज्ञा आन्दोलन चलाए। त्यस्तो आन्दोलन चलाउनेहरूलाई नजरबन्दमा राख्ने र काङ्ग्रेसका मोरओभर परे। मलाई पनि काङ्ग्रेसी भनेर एकजना सिडिओले 29 दिन नजरबन्द राखे। मैले भने म काङ्ग्रेसको मेम्बर त होइन भने, अरूले पनि काङ्ग्रेसीहरूले पनि यो काङ्ग्रेस त होइन भने। लोकेन्द्र बहादुर चन्द त्यो बेला सत्तामा थिए। पछि एक महिना जति नजरबन्दमा परेर म आएँ। अरू प्रजातन्त्रका सेनानी भए। मेरो त्यो नजरबन्दी मूल्यहीन भयो। मलाई राजनीति गर्नेहरूप्रति र खास गरी नेपाली काङ्ग्रेसप्रति यति घृणा जागेर आयो कि आजसम्म पनि त्यो घृणा कायम छ। प्रतिबन्धित कालमा जसको लागि मैले तारणी दत्त चटाउत यिनीहरूको लागि, शेरबहादुर, तारणी दत्त यिनीहरू मेरो घरमा आउँथे, जसोतसो खानापिना रहनसहन तिनीहरूको लागि व्यवस्था गर्थे। त्यो मूल्यहीन भएको मैले अनुभूति गरेँ।
पञ्चायतमा बहुदलका लागि लडेका थिए उनी, तर बहुदलले उनको क्षमता बुझ्न सकेन। उनको व्यक्तिगत प्रतिभा र इमान्दारिताको कदर नभएको उनले बारम्बार महसुस गरेका थिए। वकालतमा रहँदा उनले झगडियाहरू मर्का पर्ने गरी कहिल्यै पैसा लिएनन्, न्यायमा विचलन आउने गरी मुद्दामा कहिल्यै साँठगाँठ गरेनन्, न त बिचौलियाका व्यवहार उनलाई पाच्य हुन्थे। न्यायालयको कुकर्महरूलाई उनले आम सर्वसाधारणमाझ स्पष्ट पारिदिन्थे र न्यायपालिकाको स्वतन्त्रता र निर्भीकताका लागि कर्मशील रहन्थे।
48 सालको परिवर्तनमा नि पुनरावेदन अदालतका न्यायाधीशहरूको नियुक्ति भयो। त्यो नियुक्तिमा मेरो नाम पनि आयो र प्रचार के हुन लाग्यो भने राजनीतिक कारणले न्यायाधीशहरूका नियुक्ति भए भनेर अखबारहरूमा धमाधम आउन लाग्यो। म त्यो बेला आजको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको जहाँ हेडक्वार्टर छ सिद्धनाथ बहुमुखी क्याम्पस, त्यसको सञ्चालक समितिको अध्यक्ष थिएँ। अब पुनरावेदनको न्यायाधीशमा नाम आएपछि त छोड्नु पर्यो। मेरो विदाई समारोह थियो। त्यहाँ काङ्ग्रेसी नेताहरूले मपाई गर्न सुरु गरिहाले, यस्ता प्रतिभावान क्षमतावानको लागि हामीले पनि न्यायाधीश हुनुपर्छ भनेर ठाउँ ठाउँमा भनेका हौँ भने। लेफ्टिस्टहरूले त त्यसलाई उछाले, अखबारमा लेखे, उहाँ जस्तो मानिस हामीले बनायौँ भन्यो, राजनीतिकरण त हुँदो रहेछ त भनेर अखबारहरूमा आयो। सुर्खेत मेरो नियुक्ति थियो, त्यहाँ गएँ, 10-15 दिन बसेर अखबारहरूले त धमाधम त्यो लेख्ने क्रम मेरो मात्रै होइन, अरूका पनि। कसैको दया माया कृपा र अनुग्रहले पदमा बसिरहनु भन्दा त त्यही महेन्द्रनगरमा जे जसो होला त्यहीँ गरौँला भनेर मैले रिजाइन गरेँ, छोडिदिएँ 15 दिनमा। त्यसपछि फेरि यहीँ आएर सुरु गरेँ। हेर्नुहोस्, त्यो बेला अब पुनरावेदन अदालतका मुकामहरूको लागि निकै रस्साकसी थियो। महेन्द्रनगरबाट दिपायल सरिहाल्यो, मुकाम यहाँ हुनुपर्छ भनेर एउटा आन्दोलन चल्यो, त्यसमा म सहभागी भएँ। पछि मुकाम महेन्द्रनगर पनि भयो। अब वकालत त के डिस्टर्ब त भइहालेको थियो, तैपनि जे जसो ह्यान्ड टु माउथ गरौँ भनेर बसेँ। जतिसुकै अध्ययनशील भए पनि, जति नजिर कानुनको ज्ञान राखे पनि त्यसको कुनै मूल्य र मान्यता हुँदो रहन्छ भन्ने पटक पटक मलाई अनुभूति भयो। यसले मलाई मेन्टल हेरेसमेन्ट पनि भयो, किनभने रुल अफ ल, निष्पक्ष न्याय सम्पादन भन्ने कुराको मैले पटक पटक अभाव भएको अनुभूति गरेँ। हाम्रो न्यायिक जगतमा जुन कुरा भन्ने गरिन्छ नि, स्वतन्त्र न्यायपालिका, अब स्वतन्त्र र निष्पक्ष भन्ने कुरा खालि कागजी हुन् भन्ने जस्तो मलाई अनुभवमा धेरै पटक आयो। के छ भने प्रतिभा र क्षमताको आधारले व्यवसाय गर्नु, न्यायप्रतिको आस्था, विश्वास र श्रद्धा, समर्पण, उनको कुनै मूल्य छैन कि भन्ने पनि म आज सदैव मेरो मनमा स्ट्राइक गरिरहेको छ। किन इमान्दार हुने, किन अध्ययनशील हुने, त्यो नभए पनि त काम बढी हुँदो रहेछ नि भन्ने मलाई पटक पटक पीडाभूत भइरहन्छ। हेर्नुहोस् आज पनि। र बाँच्नको लागि नगरी नहुने अवस्थासम्म मैले व्यवसाय गरेँ। आज मेरो परिवारजनले ह्यान्ड टु माउथको समस्या नहुने गरी व्यापार व्यवसाय गरिराखेका हुनाले र मेरो एउटा छोरा स्वयं कानुन व्यवसायी भयो, एडभोकेट भइसकेको हुनाले पनि मैले यो पेसा आजभोलि गर्दैन। जुन श्रद्धा र समर्पणको लागि मैले प्रारम्भ गरेको थिएँ, जुन दिवा स्वप्नहरू देखेको थिएँ, त्यो हराइसक्यो। र यहाँ न्यायप्रतिको आस्था श्रद्धा भन्ने कुरा यी कोरा कागजी कुरा रहेछन् भन्ने मलाई लागिराखेको छ।
उनी राजधानीभन्दा निकै पर बसेर पनि देशप्रति चिन्ता र चासो व्यक्त गर्छन्। नियमित देशकालका घटनाहरूसँग अपडेट भई घटनाक्रमलाई विश्लेषण गरिरहेका भेटिन्छन्। समाजमा चेतना भर्न, देशलाई सही दिशा प्रदान गर्न विभिन्न पत्रपत्रिकाहरूमा विचार लेख्दै आएका छन्।
कन्टेम्प्ट अफ the court भन्ने कुरा कुनै गलत क्रियाकलापहरूको लागि रक्षा कवच बन्नको लागि बनेको होइन। त्यो त न्यायिक पवित्रता र न्यायको जुन आसन छ त्यो सदैव स्वच्छ सम्मानित रहोस् भन्नको लागि गरिएको हो। अब यो हुनु त कता हो कता, जनमानसमा न्यायालयमा निष्पक्षता हुँदैन भन्ने गहिरो छाप परेको छ। अब निष्पक्षता हुन्छ कि हुँदैन भन्नेतर्फ म जान चाहन्न। निष्पक्षता नै हुँदो हो त जनमानसमा यस्तो गलत मनोदशा किन बन्यो, त्यो बहु सोच्ने विषय भएको छ। जे होस्, आज त सर्वोच्च अदालतै पनि विवादित भइसक्यो नि। यो त खुलेरै भन्न कुनै गाह्रो भएन।
दुई तिहाईको संसदको दुई तिहाईको बहुमतले इम्पिचमेन्ट हुने व्यक्ति एउटा फाँटवालाले बर्खास्त गरेको इतिहास त ताजै छ नि त। र संसदीय समितिका नामबाट अनुमोदित भइसकेका व्यक्तिहरू पनि अस्वीकार गरी संवैधानिक व्यवस्था पनि विचित्र प्रकारको बनेको छ। र न्यायाधीशहरू योग्यता र क्षमताका आधारमा मनोनयन हुन्थे भने कतिपय सर्वोच्चका एकजना न्यायाधीशले त आत्महत्या गर्यो नि। अस्थायी न्यायाधीशबाट थाहै भएन, ऊ घरको न घाटको रह्यो। अब त्यस्तै धेरै उदाहरणहरू छन्। यतिकै भन्न चाहन्छु कि न्यायिक निष्पक्षता, नातावाद, कृपावाद र खास गरी अहिले त दलीय प्रवृत्ति, भागबण्डा भन्ने जुन छ नि, त्यो भागबण्डाको प्रकोप न्यायालयमा पनि जबरजस्त रूपमा प्रकट भयो। त्यो अकाट्य रूपमा भन्न सकिने अवस्था आयो। किनभने पुनरावेदनका न्यायाधीश, उच्च अदालतका न्यायाधीशहरूको मनोनयन भएपछि दलीय कार्यालयहरूमा त अभ्यर्थना गर्न गए नि त, हामी तपाईहरूको कृपाले भयौँ भनेर र हाम्रो आस्था र सिद्धान्त अनुसार काम गर्नुहोला भनेर नेताजीहरूले आशीर्वचन पनि प्रदान गरेको सुनियो। अखबारहरूले त्यसै लेखेका त होइन। अब यसले त कहाँ पुर्याउँछ त हामीलाई? रुल अफ ल त प्रोफेसर डाइसीका किताबहरूमा मात्रै देखियो।
सुदूरपश्चिममै रहेर त्यहाँको वकालत पेसालाई समृद्ध तुल्याउन एक उदाहरणीय व्यक्तित्व हुन् थानेश्वर प्रसाद भट्ट। वकिलको मर्यादालाई त्यो समाजमा स्थापित बनाउन उनले ठूलो योगदान गरेका छन्। जिल्ला बार र पुनरावेदन बारको भवन निर्माणका लागि उनको विशेष सहयोग रह्यो भने हालको सुदूरपश्चिम विश्वविद्यालय बनेको पहिलेको सिद्धनाथ बहुमुखी क्याम्पसको सञ्चालक समिति अध्यक्ष रहँदा शैक्षिक गुणस्तर विकास र भवन निर्माणका लागि व्यक्तिगत रूपमा निकै सहयोग पुर्याएका छन्। यसले उनको सामाजिक कार्यप्रतिको संलग्नतालाई व्यक्त गरेको छ। उनलाई समाजले सही दिशा प्राप्त गर्न नसकेकोमा चिन्ता छ।
कम्प्लिट रिनासा, पुरा पुनर्जागरण नभइकन हुँदैन। त्यो हुने छाँटकाट पनि तत्काललाई देखिँदैन। यसकारण अब के छ भने जे भइराखेको छ त्यसको मूक दर्शक भएर हेर्नु र भोग्नु बाहेक अरू केही छैन। हाम्रो न्यायालयको भविष्य समाप्त पारे, प्रतिभावानहरू लुप्त भए। अब जो छन् ती प्रतिभाहीन हुन् भन्ने आरोप त म लगाउन चाहन्न, तर विविध कारणहरूले मनोनयन नियुक्ति भएकाहरू, पदोन्नति भएकाहरूका गतिविधि, सञ्चार माध्यमहरूमा आएका खबरहरू हेर्ने हो भने जस्तो न्याय परिषद छ, कुनै दलको आबद्धता नभएका हुनुपर्दछ, तर त्यसमा त दलमा नै आबद्ध भए। यसरी त नियुक्ति कारवाहीहरू हुनमा त कस्तो होला परिणाम? दलको प्रत्यक्ष छाप र कृपाबाट जहाँ नियुक्ति हुन्छ, मनोनयन हुन्छ, त्यसको परिणाम के होला त्यो त सहजै अन्दाज गर्न सकिने कुरो हो नि। त्यसैले विश्वासको सङ्कट भयो। अब इम्प्युनिटी, एकाउन्टेबिलिटी यो त काहीँ पनि देखिएन। यस्तो अवस्थामा अब के भविष्य होला? वर्तमानै के छ र भविष्यको कल्पना गर्नु? वर्तमानै यस्तो डामाडोल अवस्थामा छ भनेपछि भविष्यका त के कुरा गर्नु र कहाँ छ भविष्य हाम्रो? नेपालैको पनि भविष्य छ कि छैन, त्यस्तो अवस्था पुगिसक्यो।
उनी आफू नियमित छन्, त्यसैले हरेक कुरा नियमित होस् भन्ने चाहन्छन् र त जहाँ जहाँ अन्याय अत्याचार हुन्छ उनी सहन सक्दैनन् र प्रतिवाद गरिहाल्छन्। त्यसैले त उनलाई कतिले घमण्डीको संज्ञा दिन्छन्, तर सधैँ सत्य बोल्ने र सत्यकै मार्गमा हिँड्ने उनीसँगै न त आज कुनै पद छ न कुनै धन दौलत। जुन अवस्थामा हिजो थिए त्यही अवस्थामा आज छन्, एक सामान्य जीवन बिताइरहेका छन्।
मैले भने नि, मिक्सचर अफ अपोजिसन। म कसैप्रति विश्वास गर्यो भने चरम विश्वास गर्छु। जस्तो समय तपाईँलाई 10 बजे आउनु भने म त्यो बिल्कुल घडी र घन्टा र मिनटको सुई हेर्छु। मलाई काहीँ बोलायो भने घडी मिलाउँछन्, त्यस्तो छ।
अब यस्ता यस्ता मेरा पेकुलियर क्रिया यहाँ त के छ भनेपछि 10 बजे कार्यक्रम भयो, 12-11 बजे गए पनि हुन्छ, नेपाली टाइम भन्छन्। म नर्वे एउटा उसमा गएको थिएँ डेलिगेसनमा, त्यहाँ हामीलाई इन्भाइटेसनमा के लेखिएको थियो हरेकलाई भने, this is our schedule, please be care for Nepali time. त्यस्तो हाम्रो संसारव्यापी रूपमा सम्मान र प्रचार भएको छ नि। यी कुरा म लाइक गर्दैन। अब आत्मसन्तोष भन्ने कुरो केही हुन्छ नि, त्यसले मलाई सन्तुष्ट गर्छ। कसैले मलाई पिन्च गर्यो भनेपछि त्यो म टोलरेट गर्न सक्दैन। बिना मतलब किन टोलरेट गर्ने?
हाल 69 वर्षका भए वरिष्ठ अधिवक्ता थानेश्वर प्रसाद भट्ट नेपालको पश्चिमी कुनामा रहेर उनले देशको परिवर्तन हेरिरहेका छन्। देशले केही सामाजिक रूपान्तरणको बाटो लिन्छ कि भन्ने आशामा छन्। व्यक्तिगत स्वार्थभन्दा सामाजिक समृद्धिका लागि हरपल तयार एक जाग्दो सिपाही जस्तो लाग्छन् उनी। कतै सादगी जीवन आफैमा केन्द्रित अनि जीवनका उतार चढाव र राष्ट्रको वर्तमानबारे चिन्तन गरिरहेका एक साधक जस्ता देखिन्छन् थानेश्वर प्रसाद भट्ट।
बुझ्ने कोसिस गरौँ। हेर्नुहोस्, जे कुरा पनि गर्यो, मेरो जीवनको मूल सिद्धान्त के हो भने जे काम पनि गर्नुहुन्छ निष्ठा, समर्पण, श्रद्धा र विश्वासका साथमा गर्नुहोस्। कुनै निहित उद्देश्यको लागि मात्रै मान सम्मान पाउला, पैसा कमाउला, कसरी पैसा कमाइन्छ इत्यादि भन्दा पनि मेरो त्यसप्रति आस्था छ कि छैन, श्रद्धा छ कि छैन, विश्वास छ कि छैन, समर्पण छ कि छैन, त्यसप्रतिको मेरो चाहना र भावना हो कि होइन, यो पहिला बुझ्नुहोस्। हेर्नुहोस्, त्यो बुझेपछि तब कुनै कुरा पनि सार्थक हुन्छ, नत्र त्यो कर्मकाण्डी भएर जान्छ। पैसा त हेर्नुहोस्, म हिजो बनबसाबाट देख्दै थिएँ, 4-4 5-5 क्विन्टलका सामानहरू एउटा थोत्रो साइकलमा बोकेर ती महिलाहरू त घिसार्दै ल्याइराखेका थिए। आँखाबाट आँसु आउँछ। समाज सत्यतर्फ गयो नि त। त्यहाँका सुरक्षाकर्मीहरूले लट्ठीले त्यहाँ महिलाहरूको यहाँ घोच्छ, आउनेहरूलाई यति पैसा राख भन्छ, ताँगावालाहरूसित साँठगाँठ गर्छ। हामी सार्वभौम सत्ता सम्पन्न के छ भनेर सामानको लागि म त त्यो बाइकको डिकी पनि ओपन गरेर आउँछु। अब त्यो हेरौँ कसैले मतलब केही ल्यायो कि भनेर त्यस्तो आशंका। इन्डियाको यो सामान्य कस्बामा त यो हालत छ, अन्तर्राष्ट्रिय जगतमा हामीलाई चोर र तस्कर भन्छन्, त्यस्तो ख्याति बनेको छ हाम्रो। के सन्देश हुनु? We are nowhere.
वरिष्ठ अधिवक्ता थानेश्वर प्रसाद भट्ट एक जीवनयात्री हुन् जसले अनेकन सुख दुःखका उकाली ओह्राली पार गरेका छन्, राम्रो नराम्रो सबै भोगेका छन्, तर न्याय र स्वाभिमानका लागि उनी कहिल्यै कति पनि डगमगाएनन्। उनको जीवनयात्रा नयाँ पिँढीका लागि रूपान्तरणको आधार बनेको छ।